अन्डाको क्षमता भनेको 4 वर्ष। कुखुरा चाहिँ 1 वर्षपछि 15 महिनापछि त्यो मासुको लागि पठाउनु पर्ने भयो।
हजुर। हजुर हजुर।
यसको चाहिँ हामीले यसको 4 वर्षसम्म राम्रो अन्डा लाभ लिन सकिन्छ।
हजुर।
अब हामीले यहाँ लोकल हाँस पाल्छौँ, त्यो लोकल हाँसले हजुरलाई भनेको 50% अन्डा दिँदैन।
हजुर।
अब अहिले मैले 3 वर्ष पालेको हाँसले पनि 75% अन्डा मजाले दिइरहेछ। यसको जात चाहिँ खाकी क्याम्बल हाँस हो।
हजुर।
यो ब्रिटिस ब्रिडको, युके ब्रिड, युकेको हाँस हो।
हजुर।
यो चाहिँ अहिले तपाईँलाई इन्डियाबाट ल्याएको हाँसहरू हो।
हजुर हजुर।
हामीसँग तत्काल 1000वटा छ।
हजुर।
अन्डा पनि राम्रो दिने भएकोले हामीले लेयर्स कुखुरा जत्तिकै अन्डा दिने भएको हुनाले यो हाँस पालेको।
हजुर।
340वटा हो।
हजुर।
तर हाम्रो राम्रो म्यानेजमेन्टमा हामीले नेपालको हावापानीमा 300 भन्दा माथि त निकाल्न सकेको छैनौँ अहिलेसम्म। मसँग 3 वर्ष अगाडिको हाँसहरू पनि छ माथिपट्टि अर्को फार्ममा, त्यसले पनि अहिले 75% अन्डा दिइरहेछ।
हजुर हजुर हजुर। हजुर।
यिनीहरूको चाहिँ अहिले 85% अन्डा छ।
हजुर।
10 वर्षसम्म बाँच्छ।
हजुर।
तर मासुको लागि हामीले यसलाई त अब फाइदा लिने भनेको चाहिँ 3 वर्षदेखि 4 वर्षसम्म लिन सकिन्छ।
दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो नमस्कार। म प्रकाश तामाङको तर्फबाट सदाझै आज पनि कृषि पेसा सम्बन्धी भिडियो कृषकहरूको सुख दुःख मनको चाट्ने क्रममा आज विगत लामो समयदेखि त नभनौँ यो नयाँ खालको हाँस एकदम बेग्लै खालको हाँस पालन गर्दै आउनुभएको हाम्रो सरसँग केही भलाकुसारी गर्दैछौँ। स्वागत छ हजुरलाई कार्यक्रममा।
हजुर नमस्कार,
हजुरको परिचय? हजुर।
मेरो नाम रोशन ढकाल, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4।
हजुर। हजुर। यो हजुरले अलिक छुट्टै खालको चाहिँ नि पालनहरू गरेको देख्यौँ होइन हजुर?
हजुर,
यो हाँसलाई चाहिँ के हाँस भनिन्छ हजुर?
यो चाहिँ हजुरलाई लेयर्स हाँस भनिन्छ।
हजुर।
यसको जात चाहिँ खाकी क्याम्बल हाँस हो।
हजुर।
यो ब्रिटिस ब्रिडको, युके ब्रिड, युकेको हाँस हो।
हजुर।
यो चाहिँ अहिले तपाईँलाई इन्डियाबाट ल्याएको हाँसहरू हो।
हजुर हजुर।
हामीसँग तत्काल 1000वटा छ हाँस चाहिँ।
हजुर। यो हाँसहरूले के के खाँदो रहेछ हजुर यसले?
यिनीहरूलाई चाहिँ लेयर्स दाना नै हो हामीले खुवाउने। 3 टाइम लेयर्स दाना खुवाउँछौँ।
हजुर।
130 ग्रामको हिसाबले, 130 ग्रामको हिसाबले यिनीहरूलाई लेयर्स दाना हो खुवाउने
हजुर। हजुर। यो खास खाकी क्याम्पल भन्नुभयो, यो खाकी क्याम्पल हजुरले किन खास पाल्नुको विशेषता के छ यसको?
अन्डाको लागि।
अन्डाको लागि।
अन्डा को माग एकदम उच्च, अनि यसलाई मासु र अन्डा दुवैको लागि पाल्न सकिन्छ।
हजुर। हजुर।
अन्डा पनि राम्रो दिने भएकोले हामीले लेयर्स कुखुरा जत्तिकै अन्डा दिने भएको हुनाले यो हाँस पालेको।
हजुर। राम्रो भन्नाले कस्तो हजुर?
राम्रो भन्नाले यसको वर्षको क्यापेसिटी भनेको 340वटा हो।
हजुर।
तर हाम्रो राम्रो म्यानेजमेन्टमा हामीले नेपालको हावापानीमा 300 भन्दा माथि त निकाल्न सकेको छैनौँ अहिलेसम्म।
हजुर।
पालेको 3 वर्ष भयो।
हजुर।
यिनीहरू चाहिँ भर्खरको अन्डा पार्न थालेको हाँसहरू हो, 5 महिनाको भयो।
हजुर। हजुर।
मसँग अहिले तत्काल यो फार्ममा चाहिँ 1000 छ, माथिल्लोमा 1100 हो।
हजुर। हजुर।
अनि ब्रिडको लागि छुट्याएर मैले 500 हाँस राखेको छु,
ए भनेपछि तिन ठाउँमा राख्नु भएको छ।
3 ठाउँमा राखेको छु
हजुर। ए यो के क्याटेगोराइज गरेर राख्नु भएको के खास?
क्याटेगोराइज। हजुर।
ए हजुर।
मसँग 3 वर्ष अगाडिको हाँसहरू पनि छ माथिपट्टि अर्को फार्ममा, त्यसले पनि अहिले 75% अन्डा दिइरहेछ।
हजुर हजुर। हजुर हजुर। हजुर।
यिनीहरूको चाहिँ अहिले 85% अन्डा छ।
हजुर। भनेपछि विशेष त यो अन्डेकै लागि, मासुको लागि।
अन्डाको लागि हो, अन्डाको लागि। अनि हजुरलाई यसको चाहिँ अन्डाको क्षमता भनेको 4 वर्ष। कुखुरा चाहिँ 1 वर्षपछि 15 महिनापछि त्यो मासुको लागि पठाउनु पर्ने भयो।
हजुर। हजुर हजुर।
यसको चाहिँ हामीले यसको 4 वर्षसम्म राम्रो अन्डा लाभ लिन सकिन्छ।
हजुर। ए भनेपछि यसले 4 वर्षसम्म अन्डा पारिरहन्छ।
पारिरहन्छ। पहिलो, दोस्रो, तेस्रो वर्ष चाहिँ राम्रो दिन्छ।
हजुर हजुर।
अब तेस्रो वर्षमा चलिरहेछ, अहिले पनि 75% अन्डा दिइरहेछ।
हजुर।
अहिले मौसम चेन्ज भएर पनि होला, अब हेर्दै जाउँ।
हो हजुर।
अब अलिकति अन्डाको पर्सेन्टेज घटायो भने मासुको लागि पठाइदिने, नभए भयो भने अब आफूले टेस्ट ट्रायल पनि हुन्छ।
हजुर।
त तेस्रो वर्षमा हिँड्दैछ, अब अनुभव पनि हुन्छ, अनि अर्को वर्ष पनि राख्ने भन्ने सोच छु त्यो माथिको।
हजुर। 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 हजुर।
अब अन्डा कम दियो भने चाहिँ निकालिदिने, त्यो मासुको लागि पठाइदिने।
हजुर। खास यो भनेपछि हजुरले 4 वर्षसम्म यसले अन्डा दिइरहन्छ भने यसको औसत आयु कति रहेछ? के छ यसको रिसर्च के गर्नुभएको छ?
यसको औसत आयु भनेको यो चाहिँ हजुरलाई 8 वर्षदेखि 10 वर्षसम्म बाँच्छ, देखि 10 वर्ष, 10 वर्षसम्म बाँच्छ।
8 वर्षदेखि 12 वर्ष। हजुर। हजुर।
तर मासुको लागि हामीले यसलाई त अब फाइदा लिने भनेको चाहिँ 3 वर्षदेखि 4 वर्षसम्म लिन सकिन्छ।
हजुर।
त्यसपछि चाहिँ मासुको लागि पठाइदिने कटिङको लागि।
हजुर।
यो हाँसलाई के खालको कस्तो खालको रोगहरू लाग्दो रहेछ, कसरी यसलाई चाहिँ नि उपचार गर्नुहुन्छ?
यसलाई कुखुरामा लाग्ने जति रोगहरू कुनै पनि लागेन। हाम्रो पहिलाको फार्ममा एकचोटि हजुरलाई यहीँ मासतिर कुखुरालाई रानीखेत लाग्दा यसलाई छुएन।
ए हजुर
यसलाई भनेको 2-3 किसिमको यसको छुट्टै किसिमको रोग हुँदो रहेछ, डक कोलेरा अनि हजुरलाई हेपाटाइटिस, डक हेपाटाइटिस, अनि त्यसको चाहिँ भ्याक्सिनहरू दिने हो।
हजुर हजुर हजुर
रानीखेतको, अब गम्बारोको, यो चाहिँ टाइम टाइममा हामीले भ्याक्सिनहरू चाहिँ दिइरहेको छौँ।
हजुर। यो हजुरले अहिले कति क्षेत्रफलमा यो हाँस पालन गर्दै हुनुहुन्छ?
यो मेरो टोटल चाहिँ हजुरलाई 8 रोपनी छ।
हजुर
त्यसमा भनेको मासतिर सोनाली अनि 3पट्टि चाहिँ यो हाँस छ।
हजुर हजुर
मैले ब्रिडको लागि भनेर छुट्टै राखेको छु। अब यत्रोमा ब्रिडिङ गर्ने कुरा हुँदैन, भाले धेरै पाल्नुपर्छ।
हजुर हजुर
त्यही भएर त्यो 500को लटमा हजुरलाई 20%को हिसाबले भाले राखेर त्यो चाहिँ ब्रिडिङको लागि राखेको छु।
हजुर हजुर
अनि अर्को माथिको हजुरलाई जुन फार्म भयो अहिले हजुरलाई म देखाउँछु, त्यो फार्म भनेको चाहिँ लगभग भनेको 3 वर्ष हाराहारीको हाँसहरू छ त्यो मसँग।
हजुर हजुर।
त्यसमा पनि त्यसले पनि अब अन्डा दिइराखेकै छ।
यो हजुरको चाहिँ नि नयाँ नयाँ प्रविधिको नयाँ नयाँ खालको चाहिँ नि नयाँ नयाँ ब्रिड चाहिँ नि देखियो। यो हजुरलाई एउटा कुरा सोध्न मन लाग्यो मलाई, यो नयाँ ब्रिड नै हजुरले किन चाहिँ गर्नुहुन्छ?
अब जुनै पनि चिजमा भनेको हजुरलाई अब त्यसको फाइदादेखि लिएर हरेक चिज हेर्नु परेर अब हामीले लोकल हाँस पाल्छौँ, त्यो लोकल हाँसले हजुरलाई भनेको 50% अन्डा दिँदैन, 50% अन्डा दिँदैन।
हजुर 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 हजुर
अब अहिले मैले 3 वर्ष पालेको हाँसले पनि 75% अन्डा मजाले दिइरहेछ।
हजुर
अन्डाको मूल्य पनि एक नासको हुने हाँसको अब दसैँ तिहार ताका राम्रो मूल्यमा बेच्न सकिन्छ।
हजुर हजुर।
अनि अहिले भनेको हजुरलाई फार्ममै आएर 800 रुपियाँ क्रेटले मजाले गइरहेछ, अझ त्योभन्दा हाई रेटमा बेच्न सकिन्छ।
यो बजारमा अब अरूले पनि यो खाकी हाँस हो भनेर चाहिँ नि डुप्लिकेट पनि बेच्न सक्ला।
हो,
यो ओरिजिनल र डुप्लिकेट कसरी चिन्ने हो?
हजुर राम्रो कुरा भन्नुभयो।
हजुर
अब यसको चाहिँ भनेको हजुरलाई एउटा रङमा देखिने कुरा हो, अर्को मुख भनेको कालो हुन्छ मुख, अनि खुट्टा भनेको हजुरलाई यसको बडी कलरसँग म्याच हुन्छ, खैरो भएपछि खैरो।
हजुर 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 हजुर
अनि यसको पहेँटा मुनि हेर्ने हो भने तपाईँलाई खैरो रङको हुन्छ, खुट्टा कालो, मुख कालो, जिउ रातो, यो खाकी कलर, खैरो कलर।
हजुर हजुर हजुर। यो चल्ला कतिको उत्पादन गरिरहनु भएको छ अहिले?
चल्ला अहिले हाम्रो महिनाको तपाईँले 7,000सम्म चल्ला निस्किराखेको छ।
5,000देखि 7,000।
हजुर,
यो कतिको अहिले माग कतिको छ यसको?
यसको माग राम्रै छ।
हजुर
हजुरले अब थाहा पाउनेहरूले यिनीहरूलाई अब लोकल जस्तो धेरै ठुलो पोखरी चाहिएन, यिनीहरूलाई नाक र मुख चाहिँ, नाक तपाईँलाई यसको जुन मुख हुन्छ, मुख र खुट्टा चाहिँ सफा गर्नु पर्यो यिनीहरूले, त्यसको लागि चाहिँ पानी चाहियो।
हजुर हजुर ए
तर पोखरी भनेपछि हेर्नु न हाम्रो पोखरी छ, तर पोखरीमा सबै हाँसहरू छिर्दैन यिनीहरू, पानी बिना पनि पाल्न सक्यो।
हजुर
पानी चाहिँदै नचाहिने होइन, पानी पनि चाहिन्छ, तर यिनीहरूलाई खानको लागि अनि मुख र खुट्टा धुनको लागि यिनीहरू खासै पोखरीभित्र बसिराख्न मन पराउँदैन।
हजुर।
अर्को हाम्रो लोकल स्थानीय लोकल जात जस्तो
यो लोकल जातको हाँस र यसको मासुको टेस्ट कतिको फरक के छ यसको?
मासुको टेस्ट लोकल र यसमा भनेको एउटै किसिमको हो।
हजुर
लोकल पनि हजुरलाई एउटा हङकङ क्रस भन्ने आउँछ, अनि अर्को इन्डियन रनर, त्यो र यसमा भनेको मासु भनेको उस्तै उस्तै नै हो।
हजुर हजुर हजुर। अनि यसलाई खास पाल्नुको विशेषता भनेपछि अन्डैको लागि।
अन्डेको लागि लेयर्स कुखुरा जस्तो।
हजुर
अब हामीले लोकल जस्तो नर्मल तरिकाले पनि पाल्न सकियो।
हजुर।
रोग प्रतिरोधात्मक क्षमता त कुखुराभन्दा धेरै नै मजबुत हुन्छ यसको,
जस्तो यो कसैले यो चल्लाहरू चाहियो भने, हाँसको चल्लाहरू चाहियो भने, मासुको लागि हाँसहरू चाहियो भने यो उपलब्ध छ कि छैन हजुरकोमा अहिले?
उपलब्ध हुन सकिन्छ।
हजुर। कसरी यो कहाँ आइपुग्ने, यो हजुरको लोकेसन दिन मिल्छ होला नि?
यो हाम्रो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 भइगयो यो।
हजुर
हजुरलाई जोरपाटी, बौद्ध जोरपाटीबाट मेडिकल कलेज हुँदै यो गोकर्ण मन्दिरबाट हनुमान चोक, त्यहाँबाट 300 मिटर अगाडि सुन्तखान जाने बाटो
हजुर हजुर हजुर। सुन्तखान जाने बाटोमा छिरेपछि
हाम्रो फार्म राइट साइडको निलो गेट गरेको ध्वासे चितुवा फार्म, हजुरलाई चोकबाट जसले पनि भनिदिन्छ।
हजुर ध्वासे चितुवा फार्म।
हजुर,
यो जस्तो अहिले युवा पिँढीहरू, जस्तो यो विदेश गएको युवाहरू चाहिँ नेपालमा आएर कृषि गर्छु, हाँस पालन गर्छु भन्ने युवाहरूले चाहिँ यसमा पालन गरेर कतिको आम्दानी गर्न सकिन्छ, के छ सर यसमा?
गर्न चाहिँ गर्नुहोस्, तर पहिला बजारको मार्केटको कन्डिसन कस्तो छ, के छ, कुन सुइटेबल छ आफूलाई बिजनेस ठाउँ अनुसारले त्यो हेरेर गर्नुहोस् भन्छु म।
हजुर हजुर हजुर
मैले पनि पहिला लोकल हाँस पालेँ, त्योबाट नभएर मैले यो खाकी क्याम्बल पालेको चाहिँ 3 वर्ष भयो। अब खासै हल्ला नगर्ने हाँस, खासै अरू हाँस जस्तो कराउँदैन यिनीहरू।
यो अन्डाबाट कतिको लाभ लिन सकिन्छ हजुर?
अन्डाबाट राम्रो लाभ लिन सकिन्छ। हाँसको अन्डा भनेको हाम्रो काठमाडौँमा नेवार समुदाय भएको हुनाले पूजाहरूमा जे चिजमा पनि चल्ने भएको हुनाले ल खानालाई पनि कुखुराको भन्दा धेरै राम्रो भएको हुनाले यो अन्डाको माग चाहिँ एकदमै राम्रो छ।
हजुर। हजुर। यो अहिले हाम्रो जस्तो भनौँ न हाम्रो काठमाडौँ भ्यालीमा चाहिँ नि यो मासु खाएको त्यति देखिँदैन नि हाँसको मासु।
हजुर।
यो हाँस बिक्री हुन्छ र हजुर?
हाँस मासुको लागि मान्छेहरूलाई खासै अनुभव नभएर पनि हो, नखाएर पनि हो। एउटा भनेको हिलो बनाउँछ अनि त्यो हाँस हिलोमा बस्ने चिज, फोहोर खाने चिज भनेर पनि हो। तर हाँसले फोहोर हिलो खाने होइन, उनीहरूको मुखको चुचोले गर्दाखेरि त्यो खोज्ने चाहिँ हो।
हजुर। हजुर।
कुखुरा जस्तो खोस्री नभएको हुनाले त्यो मान्छेलाई हिलो खान्छ, हिलो गनाउँछ भन्ने हिसाबले पनि हो।
हजुर।
त्यो राम्रोसँग बनायो भने अब अहिले काठमाडौँमा एकदमै राम्रो माग छ।
हजुर। यो हजुरले भन्नुभयो 4 वर्ष भयो अहिले हाँस पाले भन्नुभयो होइन हजुर?
हजुर।
यो 4 वर्षको अन्तरालमा नाफा घाटा यसको के छ?
त्यस्तो र घाटा छैन, राम्रै छ।
हस् त हजुरलाई धेरै धेरै धन्यवाद, हजुरको अमूल्य समय दिनुभयो।
हस् हस्, thank you.
साथै अहिले हेर्दै गर्नुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले यो नयाँ खालको चाहिँ नि के हाँस भन्नुभयो?
खाकी क्याम्बल।
हो, खाकी क्याम्बल भन्ने हाँस आएको छ। यो हाँसले चाहिँ नि वर्षको 340वटासम्म अन्डा पार्न सक्छ।
340। 4 वर्षसम्म।
4 वर्षको पिरियडसम्म चाहिँ नि यसले अन्डा पार्छ भन्ने चाहिँ नि उहाँले भन्नुभयो। तपाईँहरू पनि कोही हाँस पाल्न खोज्दै हुनुहुन्छ, राम्रो खालको अन्डा दिने खालको हाँस खोज्दै हुनुहुन्छ भने उहाँलाई सम्पर्क गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हाम्रो च्यानललाई अगाडि बढाउनु चाहिँ नबिर्सिनुहोस् है। धन्यवाद।
Thank you.
धन्यवाद।